प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल विश्वकै प्राकृतिक विपदको उच्च जोखिममा पर्ने मुलुकमध्ये एक हो। जटिल भूगोल, जलवायु परिवर्तनको प्रभाव र समाजको भौतिक तथा सामाजिक संरचनामा कमजोरीका कारण प्राकृतिक र गैर प्राकृतिक प्रकोपले हरेक वर्ष नेपाललाई तहस नहस बनाउँदै आएको छ। भूकम्प, बाढी पहिरो, डढेलो, हिमपात, विस्फोट, चट्याङ, अत्याधिक गर्मी र चिसो जस्ता विपदले देशको सामाजिक, आर्थिक र पर्यावरणीय विकासमा गम्भीर असर पारेको छ। भूकम्पको उच्च जोखिममा रहेको नेपाल 2072 सालमा गोर्खाको बारपाकललाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पको भयानक अनुभवबाट गुज्रिएको धेरै भएको छैन, जसले करिब 9000 मानिसको ज्यान लियो र लाखौंलाई घरविहीन बनायो। हरेक वर्ष मनसुनमा बाढी र पहिरोले तराई र हिमाली क्षेत्रमा ठूलो क्षति पुर्याइरहेकै छ। हिउँदमा डढेलोले जैविक विविधता र पर्यावरणलाई नष्ट गर्दै आएको छ। हिमाल क्षेत्रमा जलवायु परिवर्तनका कारण हिमताल विस्फोटको जोखिम बढ्दो छ। चट्याङले ग्रामीण क्षेत्रका संरचनामा ठूलो क्षति पुर्याउँदै आएको छ। अत्याधिक गर्मी र चिसोले ज्येष्ठ नागरिक र बालबालिकालाई गम्भीर असर पारिरहेकै छ। यी सबै समस्याले नेपाललाई थप जोखिमको डिलमा उभ्याएको छ। यो वर्ष मात्र नेपालका विभिन्न भागमा आएको असामान्य वर्षाले देशलाई ठूलो क्षति पुर्याएको छ। नेपालको भौगोलिक र जलवायु अवस्थाले विपदजन्य घटनालाई झन्झन बढाउँदै लगेको छ। नेपालमा विपद व्यवस्थापनमा थुप्रै समस्या छन्। स्थानीय, प्रादेशिक र सङ्घीय सरकारबीच स्पष्ट कार्यक्षेत्रको अभाव, एनडीआरआरएमएममा आवश्यक प्राविधिक र मानव संसाधनको अभाव, आर्थिक स्रोतको अभाव। विपद व्यवस्थापनमा अधिकांश योजना अन्तर्राष्ट्रिय दातृ संस्थाहरूको सहयोगमा निर्भर छन्, जसले दीर्घकालीन योजनामा कठिनाई ल्याएको छ। पूर्व सूचना प्रणाली अझै पनि पर्याप्त प्रभावकारी छैन। पूर्व सूचना प्रणाली विपद व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसले विपद आउनु अघि नै जनतालाई सतर्क गराउन, धनजनको क्षति कम गर्न सहयोग गर्छ। नेपालमा चट्याङको जोखिम पनि निकै उच्च छ। हरेक वर्ष चट्याङकै कारण दर्जनौं मानिसको मृत्यु हुने र भौतिक संरचनामा ठूलो क्षति पुग्ने गरेको छ। चट्याङको जोखिम न्यूनीकरणका लागि सुरक्षित संरचना निर्माण, चट्याङ रोकथाम यन्त्रको प्रयोग र जनचेतना अभियान सञ्चालन गर्न जरुरी छ। डढेलो नेपालका ग्रामीण क्षेत्रमा बारम्बार दोहोरिरहने विपद हो। हिउँदो याममा जंगलमा लागेको आगलागीले वन क्षेत्र, जैविक विविधता र स्थानीय समुदायको जीविकामा गम्भीर असर पुर्याउँछ। डढेलो रोकथामका लागि सामुदायिक वन समूहलाई सशक्त बनाउँदै स्थानीय स्तरमा फायर लाइन निर्माण गर्नुपर्छ। मनसुनका समयमा बाढी र पहिरोले नेपालमा ठूलो क्षति पुर्याउँछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन लैङ्गिक समानता र समावेशीकरणलाई प्राथमिकतामा राख्नुपर्दछ।